नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा अनेक पटक मैले भनेको छु। नेपाली समाजको जुन परिवर्तनको गति र दिशा छ त्यो एकदमै ढिलो हो, जसले गर्दा हामीले शिक्षामा होस्, स्वास्थ्यमा होस्, रोजगारीमा होस्, सुशासनमा होस्, समृद्धिमा होस्, सबै कुरामा चाहिँ वाञ्छित परिणाम हासिल गर्न सकेनौँ। जबकि ठुल्ठुला परिवर्तनहरू, क्रान्तिहरू, एक से एक नेतृत्वहरू हामीले पायौँ, तर आधारभूत रूपमा नेपाली जनताको जीवनस्तरमा परिवर्तन आएन किन भन्ने प्रश्नको उत्तर खोजी गर्ने कार्यक्रम चाहिँ रूपान्तरण हो। त्यो अनुसार म पाहुनाहरू जोड्ने गरेको हुन्छु। यो पल्ट चाहिँ मैले एकजना पुराना राजनीतिज्ञै भन्नु पर्यो, अब त पुरानै भन्नु पर्यो, अब उहाँको नामै काफी छ, डाक्टर भीम रावल। उहाँलाई आजको कार्यक्रममा मैले पाहुना बनाएको छु। सर्वप्रथम म डाक्टर साहबलाई यसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
रावलजी नमस्ते।
नमस्ते।
अब तपाईँले राजनीति शास्त्र जस्तो विषयमा उच्च डिग्री पनि हासिल गर्नुभयो, त्यत्रो व्यस्तताका बिच पनि गृह हुनुभयो, सुरक्षा रक्षा मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, नेकपा एमालेको उपाध्यक्ष जस्तो माथिल्लो पदमा पनि रहनुभयो। फर्केर हेर्दा त्यो अनुसारको के भयो के भएन भन्ने लाग्छ?
अब मैले यो तपाईँले जुन पदको कुरा गर्नुभयो त्यो पदभन्दा अगाडि कम्युनिस्ट पार्टीको प्रसङ्ग पनि थोरै जोड्छु। नेपाल कम्युनिस्ट पार्टीको स्थापना, त्यो स्थापना पछि र अनि हामी विद्यार्थी हुँदै जुन त्यसको राजनीतिमा जोडियौँ कम्युनिस्ट पार्टीको र पछि पदमा पुग्यौँ, त्यो बेला जे दर्शन थियो, आदर्श थियो, सिद्धान्त थियो, अझ चलन चल्तीको भाषामा भन्यो भने जुन सपना थियो नि, नेतृत्वले ती सम्पूर्ण कुराहरूलाई धराशायी गर्यो। न राजनीतिक दलको त्यो दिशा रह्यो, न नेताहरू जसको हातमा अन्तिम अधिकार थियो, न उनीहरूले त्यो बाटो पछ्याए। परिणाम के भयो त भने तपाईँले अघि मलाई जुन जुन जिम्मेवारीबाट आउँदा अहिले कस्तो सोच्नुहुन्छ भन्नुभयो, ती सबै कुराहरूबाट विमुख बनाएर सङ्गठन र राजनीतिलाई उल्टो बाटो हिँडाए। परिणाम के भयो? न देशमा हामीले सोचे जस्तो परिवर्तन भयो, न जनताको जीवनमा त्यो परिवर्तन भयो, न राष्ट्रलाई जुन हामी स्वाधीन सबै असमान सन्धि सम्झौताबाट मुक्त देश बनाउँछौँ भनेर जुन हामीले कल्पना गरेका थियौँ न त्यो भयो। हुँदा हुँदा त अहिले उनीहरू के गर्न थाले, अब तपाईँ आफै विद्वान हुनुहुन्छ, उनीहरूलाई अरू केही चाहिएको छैन। अब दर्शन, सिद्धान्त, नीति, अब जोसँग पनि जहिले पनि मिलेर पदमा पुग्नु पर्यो। त्यो ठाउँमा पुगेको देख्दा कहिलेकाहीँ मलाई दुःख पनि लाग्छ।
जस्तो तपाईँ सबै नेतृत्व होइन, तपाईँले त अब नारी नछामेको, सहकार्य नगरेको नेता त नेपालमा कोही पनि रहेन। के कारण उनीहरू यस्तो गर्छन् भन्ने तपाईँको इम्प्रेसन भयो,
यसमा मैले मुख्य रूपमा तिनवटा कारण देखेँ।
के देख्नुभयो?
पहिलो कारण, उनीहरूमा सत्ता र धनको असीमित लोभ जाग्दै उनीहरू त्यो स्वार्थमा टाँसिए, एउटा कारण।
एक
दोस्रो, त्यस्तो चरम स्वार्थमा गइसकेपछि उनीहरू देशको राष्ट्रिय स्वार्थलाई उनीहरूले गौण बनाए। त्यो गौण बनाइसकेपछि के भयो त, उनीहरूले अब कुनै राजनीतिक सिद्धान्त र मान्यतामा हिँड्नु परेन, जनताका जायज कुरा सुन्नु पनि परेन। दोस्रो। तेस्रो, यी दुईटा कुरातिर लागिसकेपछि उनीहरूले अब के गरे, अन्तर्राष्ट्रिय जगतका ठुला शक्तिहरूलाई आफ्नो यो कुरा जोगाइराख्नुको लागि खुसी पारिराख्ने बाटो लिए। यो तिनवटा कारणले गर्दा यो जुन सर्वोपरि स्थानमा रहेको जुन नेतृत्व छ नि, त्यो नेतृत्वले देश र जनताको आकाङ्क्षा र आवश्यकता पुरा गर्नेतर्फ सार्थक पाइला चाल्न नसक्नुका मुख्य यी तिनवटा कारण हुन् जस्तो मलाई लाग्छ।
जस्तो अब तपाईँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि काम गरेर आउनुभयो, अनुभव छ, पदमा रहेको कुरा त मैले अघि पनि उल्लेख गरेँ। जुन तपाईँले तेस्रो तिनवटा कारण भन्नुभएको छ नि, यो तेस्रो बाह्य फ्याक्टरको कुरा समेत पनि भन्नुभएको छ। अहिले यिनीहरू यो तेस्रोले गाँच्छन् र त्यहाँ फस्छन् भन्ने लाग्छ लाग्दैन? अहिलेको जुन विश्व व्यवस्था छ नि।
तेस्रो, यो तपाईँले अहिलेको मात्रै भन्नुभयो, तपाईँलाई स्वयं थाहा छ, यो बाह्य प्रभावको त्यस्तो अवाञ्छित कुचक्रभित्र विगतदेखि नै पर्दै आइसके यिनीहरू। जस्तो उदाहरण दिन्छु म, चाहे मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्नुहोस्, चाहे नागरिकताका सम्बन्धमा गरिएका कानुनका संशोधनहरू हेरौँ, सबभन्दा पछिल्लोमा त अब बाबु छ भन्ने थाहा हुँदाहुँदै पनि कसैले आफ्नो बाबुको नाम र ठेगाना भन्न नचाह्यो भने त्यो ठाउँ खाली राख्ने, देशलाई कता लान खोज्यो, यो प्रश्न छ यो कुरा। अब त्यस्तै गरेर विद्युत सम्बन्धी ऐन ल्यायो, त्यो ऐनमा जलविद्युत आयोजना निर्माण गर्ने जसले जिम्मा पाएको छ नि, सुरक्षाको जिम्मा पनि उसैले गर्ने भनेर लेखियो त्यहाँ। यसको अर्थ के हो भने ती ठुला जलविद्युत आयोजना धेरै नदीनाला त विदेशीको हातमा गइ नै सके, उसले आफ्नो देशको सुरक्षा ल्याउने भयो, त्यहाँ गइसके। यो मैले केही उदाहरण दिएको। अब अहिलेको जुन बदलिँदो विश्व स्थिति छ नि, यो बदलिँदो विश्व स्थितिमा एकातिर ब्रिक्स अगाडि आइरहेछ होइन, अब भारत र चिनको सम्बन्ध पनि सामान्यकरणको दिशामा जाने लक्षणहरू देखा परेको छ। यो परिस्थितिमा आफ्नो सत्ता र अघि मैले भनेको त्यो स्वार्थलाई संरक्षण गर्नको लागि यो अहिले नेपालको राज्यको बागडोर लिनेहरू, ठुला राजनीतिक दल र अन्य राजनीतिक दलको पनि शीर्ष तहमा हुनेहरू तपाईँले भन्नुभएको त्यो जालोमा अझै कसिन सक्छन्, बेरिन सक्छन् र उनीहरू आफूलाई त्यहाँ अझ बढी समर्पित गर्न सक्छन्। त्यो खतरा छ।
जस्तो अहिले चाहिँ जसरी अब रुस, चीन, इन्डियाको कुरा आइरहेछ, डलरलाई पनि प्रतिस्थापन गर्ने भन्ने कुरा आइरहेछ। अब ट्रम्पको चाहिँ जुन एग्रेसिभ पोलिसी हो त्यो पोलिसी अझ एग्रेसिभली आइराखेको भन्ने छ र खास ट्रम्पको मान्छे चाहिँ यहाँ अमेरिकन एम्बेसडर भएर आउने भन्ने कुरा सुनिएको छ, बा आइसके कि आउँदैछन् कि। सँगसँगै अमेरिकनहरूले चाहिँ अब सार्कको कुरा झिक्न थाले अरे भन्ने सुनिन्छ, हामीले त्यो बारेमा बोल्नै छोडिसकेका छौँ। यो बेलामा के होला अमेरिकीहरूको रोल यहाँ कस्तो होला र हाम्रा यिनीहरूले र जे गरेर यिनीहरू जागिर खाइरहेको थिए यिनको के हाल होला अब?
नेपालमा केही समयदेखि यता गरिएका कानुनका संशोधनहरू, गरिएका केही सम्झौता र सरकारको फेरबदलमा भएका सिद्धान्तहीन गठबन्धनले यो अमेरिकी प्रभाव र अरू शक्तिशाली देशहरूको बिचको टकरावतर्फ नेपाल जाने टटकारो खतरा देखिन्छ। यसमा जहाँसम्म तपाईँले राजदूतको कुरा गर्नुभयो, त्यो त एक त अमेरिकी प्रशासनमा जो प्रशासनको प्रमुख हुन्छ राष्ट्रपति, निजको इच्छाअनुसार नै राजदूत नियुक्त हुने त यसै नै भइहाल्यो। त्यसमा पनि नेपाल जस्तो एकदमै सामरिक महत्त्वको देश जसको माध्यमबाट भारत र चीन दुवैतर्फ सूचना, प्रविधि, सैनिक नियन्त्रण र अरू सामरिक गतिविधि गर्नको लागि धेरै लामो समयदेखि यहाँ अभ्यास भइरहेको त हामीले बुझेकै छौँ। त्यसैले अहिले त्यो तपाईँले जुन सङ्केत गर्नुभयो त्यो त बढ्छ नै र त्यो बढ्ने सिलसिलामा जो राजनीतिको माथिल्लो तहमा रहेको नेतृत्व छ र जसले पटक पटक आफ्नो स्वार्थको लागि राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिने र बाह्य शक्तिका सामु लम्पसार पर्ने गर्ने चरित्र देखाएको छ, उनीहरूले अझ बढी आफ्नो सत्ता स्वार्थको लागि अगाडि बढेर नेपाललाई झनै अप्ठ्यारोमा पार्न सक्दछन् र नेपाली जनताको स्वाधीनता र स्वाभिमानमा अझै ठुलो धक्का लाग्न सक्ने खतरा हुन सक्छ यदि नेपालका देशभक्तहरूले संयुक्त रूपमा र प्रभावकारी रूपमा आवाज उठाएनन्, उनीहरू अग्रसर भएनन् भने त्यो खतरा म निकट भविष्यमा हुन सक्छ भन्ने देख्छु।
जस्तो यस सम्बन्धी चाहिँ अलिकति प्राय अन्तिम खालको प्रश्न, अरू त छँदैछन्, जुन यो अहिले अल्टरनेटिभ रुट्स यताबाट यिनीहरूले गरे भन्ने छ नि, चीन र इन्डियाले यो लिपुलेकवाला, हामीले जुन बिआरआईमा जुन बेइमान गऱ्यौँ पटक पटक, अब त्यसमा तपाईँ पनि संलग्न हुनुहुन्थ्यो कि कसो छ कुन्नी, पटक पटक भ्रमण गर्ने, अनेक सम्झौता समझदारीहरू गर्ने, अनि त्यसलाई एक्सनमा नल्याउने, रियाक्सन यो हुन पुगेको भन्ने एउटा कोण पनि मैले सुने। यसलाई कतै तुलना गरेर हेर्न सकिन्छ?
म त चिनको यो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को त्यो सम्झौता आदि इत्यादिमा कहिले त्यो म छैन, म थिइनँ।
हुनुहुन्न थियो।
बरु त्यसमा नेपाली काङ्ग्रेसकै प्रकाश शरण महतहरू रहेको हुन्, हस्ताक्षर गर्ने गएका हुन्, अहिले जेसुकै वचन फेरे पनि म त थिइनँ। तर यसलाई प्राज्ञिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट विश्लेषण गर्ने हो भने त्यति बेला जब भारतले लिम्पियाधुरा, लिपुलेख, कालापानीलाई आफ्नो राजनीतिक नक्सामा समावेश गर्यो, पहिले भारतले त गरेका थिएन। म त स्वयं कालापानी पुगेको व्यक्ति हुँ, तब जहाँ जहाँ भारतका सेना भएको ब्यारेकमा गएको हुँ त्यति बेला। त्यति बेला संसदको संयुक्त समितिमा रामचन्द्र पौडेल पदबाट सांसद भएको बेला त्यो हाम्रो एउटा संयुक्त संसदीय समिति बनाएको थियो महाकालीको उद्यम स्थल पत्ता लगाउनलाई।
पदबाटै जानुभयो कि व्यक्तिगत? सांसद, समिति, बुझेँ।
त्यति बेला संसद भङ्ग हुनुको पृष्ठभूमिमा त्यो पनि थियो भन्ने आज मलाई लाग्छ, किनभने हामीले धेरै काम महत्त्वपूर्ण रूपमा अगाडि बढाएको थियौँ संयुक्त संसदीय अनुगमन समितिले। प्रतिनिधि सभा विघटन नै गरिदिएपछि त खेलै खतम भयो। कस्तो षड्यन्त्र कति गहिरो छ यो देशमा। अहिले अब पछि भारतले त्यो नक्सामा राखेपछि यहाँ केपी ओलीजीले त्यो राख्न मान्नु भएको थिएन। मान्छेहरू केपी ओलीले राखेर यहाँ क्या देशभक्ति देखा, त्यो होइन, उहाँले मान्नु भएकै थिएन। त्यो पार्टीभित्र पनि दबाब भयो, बाहिर नागरिक समाजमा पनि धेरै ठुलो दबाब भएपछि उहाँले त्यो मान्नुभयो हो। तर त्यसपछि भारतले पनि कतिपय बेला कुरा गर्न, त्यसमा कुरा गराउनु त अलिकति त्यो क्षेत्र विवादास्पदै हो जस्तो भाषा प्रयोग गरेर भारतले कुरा गर्न अलिकति नरम भएको बेला पनि अहिलेका यी जो सरकारका प्रमुख हुनेहरू र राजनीतिका ठुला दलका ठुला मानिसहरू जुन छन् अन्तिम अधिकार भएका, उनीहरूले कुनै कुरा गरेनन्। चीनलाई एउटा पत्र पठायो सरकारले त्यति बेला र त्यसको जवाबमा चीनले जुन कुरा उल्लेख गर्यो त्यसमा चिनियाहरूले पनि कुराकानी गर्ने ढोका खुलै राखेको थियो। तर त्यसपछि कोरोना सङ्क्रमण के के भयो, तर नेपालले त्यसपछि त्यसमा कुनै पनि चासो सरकार के पनि राखेन।
होइन, 8वटा नोट पठाएको त्यसमा दुईटा मात्रै रेस्पोन्स गरेको भन्ने क्रोनोलोजिकल रिपोर्ट दियो नि त अस्ति पत्रिकाले।
होइन। अनि त्यो प्रत्येकचोटि जवाब पठाइरहन्छ त। अब कूटनीतिक पत्र भने त एकचोटि कूटनीतिक पत्र पठायो, उसले कुराकानी गरेर ढोका खोलिदिएपछि अनि चिनमा भ्रमण गएको बेला के अनि कुन चाहिँ के रमिताएर लाग्यो त प्रधानमन्त्री र परराष्ट्र मन्त्री? जब कुनै त्यत्रो महत्त्वपूर्ण विषयमा, देशको भौगोलिक क्षेत्र जस्तो अत्यन्त संवेदनशील र महत्त्वपूर्ण विषयमा पत्र पठाएर त्यो देशले कुराकानी गर्नुको लागि कूटनीतिक रूपमा ढोका खोलेपछि त अनि जाने बेला कुरा गर्नु परेन। अब यहाँबाट हाम्रो देशका प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव को को जान्छन् यो विषयसँग सम्बन्धित, अब उनीहरूले गएर त्यहाँ कुरा केही पनि नकोट्याएपछि, कूटनीतिक माध्यमबाट कुरा गर्ने कुनै चासो नराखेपछि अनि अर्को देशले ए तिम्रो त्यो कुरा के भयो भनेर कुरा कोट्याउँछ त। हामीले बुझेकै छौँ नि कूटनीतिमा। त्यसकारण आज जुन लिपुलेखमा जुन घटना घटिरहेछ, जसरी चीन र भारतको बिचमा सहमति भएको छ, यसको लागि यसको मूल कमजोरी कूटनीतिक अयोग्यता, असक्षमता, गैर जिम्मेवार कसैको हो भने नेपालका यी प्रधानमन्त्री हुनेहरूको र सँगै जोडिने परराष्ट्र मन्त्रीहरूको। यो मूलत अब ठुला शक्तिशाली राष्ट्रहरूले त आफ्नो ठुलो र सामरिक स्वार्थको लागि सानोतिनो कुराहरूलाई त उसले किनारामा राखिदिन सक्छ। यो त ठुलो देशको चरित्रै हो त, हामीले बुझेकै छौँ त।
नेसनल इन्ट्रेस्ट सानो ठुलो जम्मैले प्रायोरिटीमै हेर्छन् होइन।
भने ठुलो देशको त ठुलो दायरामा उसले भूमिका खेल्छ नि त। अब तर हाम्रो कहाँ के भयो भने हामीले हाम्रो देशको इतिहास यो पछिल्लो बहुदल आइसकेपछि हेऱ्यौँ भने राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर जुनसुकै असमान सम्झौता होस् कि देशको स्वाधीनता गुमोस् कि कानुनभन्दा माथि अरूका कानुन हुन् कि विदेशी सेना आउने ढोका खुलुन् कि धमाधम हस्ताक्षर गर्ने जस्तो राष्ट्रघाती क्रियाकलाप र चरित्र देखाएपछि अनि भारत र चीनले नेपालको यस्तै हो, अब हाम्रो बाटो लागौँ भनेर गरेको पनि हुनसक्छ।
अच्छा, अब लु तपाईँ जति कुराहरू उठाउनुभयो यहाँ मैले मन्त्री प्रधानमन्त्रीहरू जम्मै लिएर आएको छु। सबै जसोको भनाइ चाहिँ के आउँथ्यो, प्रमुख सचिवहरू पनि ल्याएँ मैले प्रशासनबाट, सबै जसोको भनाइ चाहिँ के आउँथ्यो भने क्याबिनेटमा राष्ट्रको नीतिगत र दीर्घकालीन प्रभाव पार्ने सकारात्मक कार्ययोजनाहरूसहितको छलफल कहिल्यै भएको मलाई सम्झना छैन भन्छन्। तपाईँ बसेको क्याबिनेटमा पनि यही भयो?
होइन, म अब यसमा एउटा कुरा गर्छु, म एउटा यसमा उदाहरण दिन्छु। सुजाता कोइराला परराष्ट्र मन्त्री र माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला म गृहमन्त्री थिएँ।
अँ
त्यो बेलामा मैले राष्ट्रिय सुरक्षा नीतिको कुरा अगाडि सारेँ।
अँ
राष्ट्रिय सुरक्षा नीति ल्याउनु पऱ्यो हाम्रो देशमा भनेर गृह मन्त्रालयबाट प्रक्रिया अगाडि बढाएँ।
अँ अँ अँ
माधव कुमार नेपालीसँग छुट्टै कुरा गरेँ, उहाँले हुन्छ भन्नुभयो, ल्याइयो। त त्यो प्रक्रिया त छलफल गरेर अगाडि बढ्यो नि, मान्छे ल्याउन चाहँदा त्यो अगाडि बढ्यो।
अँ अँ
पछि गएर तर त्यो माओवादीले रोकेको थियो राज्य व्यवस्था समितिमा। पछि म रक्षा मन्त्रालयमा केपी ओली आएका बेला मौका नै पऱ्यो भन्नु पऱ्यो, मैले फेरि त्यहाँबाट अगाडि बढाएँ र त्यो राष्ट्रिय सुरक्षा परिषदबाट पारित पनि भयो, राजपत्रमा पनि निस्क्यो।
अँ अँ
तर पछि केपी ओली नै प्रधानमन्त्रीहरूलाई त्यसलाई रद्दीको टोकरीमा हालियो। एउटा उदाहरण। अर्को कुरा, त्यहाँ यो राजधानी छपाईको विषय ल्याएको थियो सुजाताजीले। उहाँले त्यो ल्याएर सोझै कुनै ठेक्कापट्टाको कुनै प्रक्रिया पुरा नगरी, सार्वजनिक खरिदनको कुनै मतलब नराखी ल्याएर सोझै भारतलाई दिने भनेर उहाँले भन्नुभयो।
भारतीय कम्पनी हुन्छ कि भारत भन्ने नि त कम्पनी।
अब भारतको कुनै कम्पनीलाई दिइदिने भनेर उहाँले भन्नुभयो, ल्याउनु भयो सोझै प्रस्ताव।
अँ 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 अँ
त्यसमा मैले के भने भन्दाखेरि यो त मिल्दैन, कानुनले पनि मिल्दैन। एक त पहिले त कानुनको प्रक्रियाबाट जानु पर्यो, त्यसपछि यसका अरू सुरक्षा अरू कुराहरू पनि हेर्नु पर्यो भन्दा त्यहाँ धेरै ठुलो विवाद र बहस भयो। मैले टसमस पनि गरिनँ, धेरै छलफल भयो। त्यहाँ धेरै मान्छे काङ्ग्रेस र त्यति बेलाको सात दलको सरकार थियो, कुनै त्यो बहुमतको सरकार थिएन। तर मैले यति अडेँ कि त्यो अगाडि बढ्नै सकेन। तर एउटा कुरा के हो भन्दाखेरि नेपालमा उहाँहरूले भन्नु खोजे यदि त्यहाँ छलफल हुँदैन भन्यो भने त त्यो छलफल गराउने कर्तव्य ती प्रधानमन्त्री हुनेहरूको होइन।
कुरै त्यही हो, हुँदै हुँदैन भन्ने कुरा।
अब उसले कसलाई भने त त्यो ल मानौँ तपाईँले जो जो प्रधानमन्त्री भएकालाई यहाँ ल्याएर यो मन्त्री परिषदमा छलफल हुँदैन, उहाँले नगरेको किन?
अँ अँ
नगरेको किन?
यस्तो रे यस्तो रे अँ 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 आयो।
अब एउटा अर्को कुरा म यसैसँग जोड्छु, अर्को कुरा अहिले इम्पोर्ट्स नम्बरको कुरा आइरहेछ हो।
अँ
यो चाहिँ एउटा विश्व ब्याङ्कले कालो सूचीमा राखेको बङ्गलादेशी कम्पनी, उसको मालिक अमेरिकन कम्पनीसँग मिलेर यिनीहरूले
अँ अँ
कम यो बोलपत्रमा कम रकम बोल कबुल गर्ने मान्छेलाई नदिएर एउटा अत्यन्त महँगो 4.5 अरबभन्दा बढी नेपाली, अहिले त 6 अरबभन्दा बढी हुन्छ अहिलेको विनिमय दरले, त्यो कम्पनीलाई दियो।
उम्, उम्, उम्,
अहिले त्यसको गुणस्तरको कुरा आएको छ, देवनागरी लिपिमा नेपाली भाषा हुनुपर्ने भन्ने संविधानको कुरालाई समेत मिचेर यिनीहरूले त्यो काम गरे होइन। त यत्रो देशभरि यसको आवाज उठिरहेछ, कानुन क्षेत्रका मान्छे, राजनीतिक क्षेत्र साराले हुँदा हुँदा नेपाल यातायात व्यवसायी महासङ्घले वक्तव्य नै दियो।
उम्,
तर यसको बारेमा यी राजनीतिक दलका शीर्ष तहमा बस्ने नेताले कहिले छलफल गरेको हामीले सुन्यौँ?
उम्, उम्,
गरेका छन् यिनीहरूले। छलफल के को लागि गर्छन्? कसले कुन दलसँग मिलेर कति बेला भागबन्डा गर्ने, मिलेर खाने भनेपछि यो मैले किन यो कुरा कोट्याएको त भने जो जो व्यक्तिहरूले तपाईँसँगको कुराकानीमा त्यहाँ छलफल हुँदैन भने त्यो छलफल गराउने राज्यलाई राष्ट्रको हिततर्फ निर्देशित गरेर राष्ट्रको सुरक्षा, परराष्ट्र नीति, समग्र विकास नीति प्रणाली, बाह्य आन्तरिक ऋण सहयोगका एकदम संवेदनशील कुराहरू सम्पूर्ण कुरामा छलफल गराउने काम त प्रधानमन्त्रीको होइन।
उम्, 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 उम्।
अनि प्रधानमन्त्री नै लम्पसारवादी भएपछि अनि काम मन्त्री परिषदमा अनि राष्ट्रका कुराहरूमा गम्भीर छलफल हुने वातावरण बन्छ त
होइन, त्यही त। तपाईँ लामो, तपाईँ टोटल कति वर्ष जति मन्त्रीमा रहनुभयो?
होइन। यसो भयो, म कस्तो भयो भने हेर्नुहोस्, म 51-52मा अल्पमतको सरकारमा बसेँ।
कति? अँ अँ 9 महिना रहनुभयो। अँ
अब अल्पमतको सरकार कस्तो थियो भने भर्खर गयौँ, जहाँ जाँदै मैले त त्यो धमेजा प्रकरणमा गिरिजा प्रसाद कोइरालालाई कारवाहीमा लागेँ।
अँ अँ
म कारवाही गरेर अगाडि बढायो हो नि त, कारवाही लगेर त्यो धेरै प्रक्रिया अगाडि बढिसकेको थियो, त्यही कारणले सरकार ढल्यो त।
अँ अँ
उहाँले मनमोहनजीलाई फोन गर्नुभयो, गिरिजा प्रसाद तपाईँ इतिहासको पनि विद्वान हुनुहुन्छ, यो भनी पनि हाल्नु, ए मनमोहन के उहाँहरूको नाता पर्दो रहेछ क्या, यो धमेजा संहिताको पछि नलाग नत्र सरकार ढालिदिन्छु भनेर गिरिजाले मनमोहनजीले नै जानकारी गराएको हामीलाई।
ए अँ अँ उम्, उम्,
हामी बसिया बेला यसो यसो गर्यो, गिरिजाले के गर्ने भनेर अनि भनेर धम्की दिए।
अँ
अनि त्यसपछि मनमोहनजीले हामीले छलफल गऱ्यौँ, भने हामीले निर्वाचनमा त्यत्रो धमेजा प्रकरणमा कारवाही गर्ने भनेका छौँ, अब सरकार ढल्छ त्यो चाहिँ आदर्श थियो है त्यति बेला।
अँ
अनि ढल्छ कि रहन्छ भनेर हामीले गर्ने हो र अगाडि बढ्ने हो भने हामीले राप्रपाको दुईजना मन्त्री दिनुहोस्, हामी अन्तिमसम्म साथ दिन्छौँ पनि हामीले मानेनौँ।
थियो, त्यो माने मैले। अँ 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 ए अँ अँ हुँदैन भने त्यो पनि माने।
कहाँ हुन्छ सिद्धान्तविहीन, कहाँ हुन्छ, त्यो पनि मानेनौँ। 1950को सन्धिको कुरा भारतमा नगर्नु भन्दाखेरि हामीले त्यो पनि मानेनौँ।
अँ
तर एउटा म यो जानकारी पनि गराउँछु तपाईँ मार्फत, मैले अन्त पनि भनेको छु, पीभी नरसिंह राव प्रधानमन्त्रीले त्यो प्रस्ताव स्वीकार गरेको छ त, त्यसलाई खत्तम पार्ने त बाबुराम केपी र यिनीहरू हुन् नि, पछि संयुक्त वक्तव्यमा परिरहेको छ त कूटनीतिक माध्यमबाट 1950को सन्धिलाई पुनरावलोकन गर्ने भनेर हो, यी हामीले मानेनौँ।
अँ अँ उम्,
अनि पछि गिरिजा प्रसाद कोइरालाजीले फिर्ता लिनुभयो, हामी सरकारबाट ढल्यौँ।
अँ अँ अँ
त्यो अल्पमतको सरकारको कुरा भयो। त्यसपछि म 56मा चुनावी सरकार गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भयो बेला नेकपा एमाले विभाजित थियो, 5 महिने सरकार।
अँ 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 त्यो 11 अँ अँ
त्यो बेला कस्तो भने मैले कुनै पनि फाइलमा सही गरिनँ, त्यो शुद्ध त्यति बेला देश द्वन्द्वात्मक हिंसात्मक द्वन्द्वमा गइसकेको थियो।
ए अँ अँ
अनि त्यो बेला चुनाव गर्न मात्रै गए, अब त्यो अब तपाईँ हिसाब गर्नुहोस् के सरकार हो त्यो।
उम्, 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 उम्,
त्यसपछि गएर माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो बेला देश सङ्क्रमणकालमा थियो, संविधान बनाउनु पर्ने, शान्ति प्रक्रियाका कामहरू गर्नुपर्ने थियो।
उम्, उम्, उम्।
त्यो बेला माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला म 21 महिना सरकारमा थिएँ है।
एक दिन पनि त्यस दिन त शान्ति थिएन भनौँ न त्यो 21 महिना।
थिएन, तर मैले त्यति बेला गृह प्रशासनलाई बलियो बनाउने, सीमा सुरक्षालाई सुदृढ पार्ने, राष्ट्रिय सुरक्षा नीति ल्याउने जस्ता र सम्पूर्ण जति पनि हिंसात्मक कामहरू त्यसलाई सम्पूर्ण रूपमा नियन्त्रण गर्ने काम त मैले गरेँ नि त्यति बेला है।
अँ उम्, उम्,
त्यो बेला त्यति थियो, त्यो सक्यो। त्यसपछि केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा म रक्षा मन्त्री भएँ 9 महिना।
उम्, 9 महिना। अँ उम्, उम्,
त्यो बेला भारतको नाकाबन्दी थियो है, नाकाबन्दी थियो। त्यसमा माधव कुमार नेपालजी प्रधानमन्त्री भएको बेलाका भन्दा बढी राजनीतिक दलहरू थिए सरकारमा होइन।
अँ
जस्तो उप प्रधानमन्त्रीकै नाउँ लिने हो भने पनि कति भने कमल थापा, चित्रबहादुर केसी, सीपी मैनाली, म यति त उप प्रधानमन्त्री थियौँ होइन। अनि यस्ता सरकारमा गएर मैले चाहिँ त्यो गम्भीर रूपमा देशको लागि भनौँ न, अघि तपाईँले जुन कुरा सङ्केत गर्नुभयो, बसेर छलफल गर्ने त्यो लाइनमा एक त म निर्णायक व्यक्ति थिइनँ, प्रधानमन्त्री हुन्छ निर्णायक, हामीलाई थाहा छँदैछ। अब दोस्रो प्रधानमन्त्रीलाई पनि कुरा गरिहाल्नु नि त भन्दा त्यही सुरक्षा नीति त ल्याउन बल्ल बल्ल ल्याएको, त्यही त कार्यान्वयन गरिदिएन पछि केपी ओलीजीहरूले होइन, त्यसलाई रद्दीको टोकरीमा हाल्यो, कता हाल्यो, राजपत्रमा प्रकाशित भएको कुरा।
उम्,
5-5 जना मन्त्रीहरूको एउटा टोली बनाएर छलफल गरेर निष्कर्ष निकालेर राष्ट्रिय सुरक्षा परिषदबाट पारित भएर राजपत्रमा प्रकाशित भएको कुरालाई कार्यान्वयन गर्दैन। चाहिँ मैले समस्या कहाँ देख्छु भने पार्टीका प्रमुख हुनेहरू र प्रधानमन्त्री हुनेहरूले नै त्यो चाहँदैनन्। किन चाहँदैनन् भन्दाखेरि ऊ जोडिन्छ अघि मैले कारणमा, बाह्य शक्तिसँग भित्रबाट खासखुस भइरहेको हुन्छ। त्यस्ता राष्ट्रबारे छलफल गर्न थाल्यो भने त उनीहरूलाई मन पर्दैन होला भनेर यिनीहरूले गर्दै गर्दैनन्। त्यस कारण यहाँ आएर उनीहरूले भनेर हुन्छ र त्यो नगराउने नै उनीहरू हो।
होइन अर्को उनीहरूको भनाइ जस्तो उपेन्द्र यादव भनौँ न एकजना मध्ये,
त्यो उहाँ त प्रधानमन्त्री हुनु भएन नि त।
होइन उपमध्ये क्याबिनेटमा त हुनुभयो नि त, क्याबिनेटमा के के हुन्छ त भन्न सकियो। उहाँको भनाइ के थियो भने एउटा कहाँ कुनै प्रधानमन्त्रीको गोजीमा हुने, कुनै मुख्य सचिव ल्याएर यसो जिम्मा दिने, कुनै मन्त्रीले तल गर्ने त्यो निर्णय गराउने अनि जुरुको उठ्ने, योभन्दा पर्तेर मैले भएकै सुनिनँ भन्नुभयो उहाँले।
मूलभूत रूपमा चरित्र त्यस्तो छ। तर मैले आफूले के अनुभव गरेको छु भने मैले चाहिँ के गर्थेँ भने जति पनि प्रस्ताव आउँथ्यो नि, पहिले त लिखित रूपमा आउँथे, पछि गएर यिनीहरूले कम्प्युटर चलाउने भनेर अर्को त्यहाँ धन्दा गरे। कुनै पनि देशमा त्यस्तो हुन्न, सबै त्यसको प्रति पनि दिनुपर्छ होइन। त त्यति बेला सबै अध्ययन गरेर अब धेरैले त गर्दैन थिए, म आफू सबै अध्ययन गरेर कहाँ कहाँ छ मैले थुप्रै रोकेको छु। हेर्नुहोस् केसीजी, त्यस्ता राष्ट्रको हितसँग आघात पुग्ने कुरा प्रधानमन्त्रीसँग तर्क गरेर होइन। त्यो मन्त्रीहरूमा पनि भर पर्ने कुरा भयो, मन्त्री कस्ता बनाउँछन् तपाईँले देखेकै छ। फेरि त्यो सबै जोडिन्छ क्या। स्वार्थ हुने बित्तिकै त योग्य मान्छेलाई ल्याउने भन्दा गुटका मान्छे ल्याउन थाल्छन् नि त। अहिले के भइरहेको छ हेर्नुहोस् न। अनि त्यसले नै त्यो मन्त्री परिषदको गुणस्तरलाई नै झारिदिन्छ नि त। अनि झारेको मन्त्री परिषदको गुणस्तरमा अनि प्रधानमन्त्रीले खल्टीबाट निकाल्ने, कतै मुख्य सचिवले स्वाट्ट पेस गर्ने हो भन्ने अनि गर्ने कुरा जुन उहाँले भन्नुभयो त्यो मूलत त्यस्तै हो, त्यहाँ त्यस्तै हुन्छ मूलत।
गजब हो नि यो त।
त्यसैले त देश बिग्रियो त, त्यस्तो बिग्रियो। जुन देशमा राज्य व्यवस्था समितिले निर्णय गरेर गएको प्रतिवेदन प्रतिनिधि सभामा पुग्दा जालसाजी गरेर बाटैमा परिवर्तन हुन्छ।
केरमेट हुन्छ।
अनि त्यस्तो गम्भीर राष्ट्रघाती अपराध गर्ने व्यक्तिलाई कुनै कारवाही हुँदैन। अनि एकजना राज्य व्यवस्था समितिको सभापतिले राजीनामा दिएपछि सबै चिज सिद्धो भन्ने देश पनि, अनि यो अनि यहाँ अरू के छलफलको आशा गर्ने, के आशा गर्ने भन्नुहोस् त। यो भनेको यति ठुलो अपराध हो। तपाईँ अरू कुनै पनि एउटा कानुनको शासनमा चल्ने जनताप्रति उत्तरदायी सरकार भएको भए यसमा कम्प्युटर टाइप गर्ने त कोही होला नि त, कम्प्युटरमा बस्ने कोही त होला, त्यसलाई टाइप गर भन्ने त कोही होला। त्यो
सिसी नै होला आजभोलि त ढाँटेर के।
मान्छे एउटा कर्मचारी तन्त्र हो नि यो त। यो टाइप गर्ने को थियो भने थाहा हुँदैन, अनि टाइप गराउने को थियो भने थाहा हुँदैन। ल टाइप गराउने निर्णय भएन, गर्ने को थियो थाहा हुँदैन, थाहा भएन रे को थियो भन्ने कुरा। अनि यस्ता खालका राज्य द्रोहीहरू भएको ठाउँमा अनि मन्त्री परिषदमा राष्ट्रको दीर्घकालीन हित के हो, विदेशीले यहाँ के गरेका छन् भन्ने कुराको के छलफल हुन्छ? म तपाईँलाई एउटा यसमा एउटा मेरो भनौँ एउटा घटना सुनाउँछु। गृह मन्त्रालयमा आइसकेपछि मैले त्यसको नेपालको यो राष्ट्रिय अनुसन्धान हुन्छ नि, अब खास गरी गुप्तचर भनौँ न, गुप्तचर प्रणाली हेरेँ मैले, त्यो प्रभावकारी पाइनँ। नपाएपछि प्रति गुप्तचरी सुरु गर्नुपर्छ भनेर मैले त्यहाँ अभ्यास गरेँ। कर्मचारीलाई राखेँ, अरू जानकारहरूलाई राखेर छलफल गराएँ मैले। त्यो के पहिले पञ्चायतकालमा थियो, त्यो खारेज गर्ने त गिरिजा हो नि। यो देशमा राम्ररी बौद्ध लाउँदाखेरि हेऱ्यो भने नेपाललाई कमजोर पारेर खतम पार्ने कि मातृकाले गर्यो 25,000को सेनालाई 6,000मा ल्याएर 8 सालमा। हेर्नु न, नेपाल कमजोर देश होइन नि सैनिक दृष्टिकोणबाट पनि, योजनाबद्ध ढङ्गले गरेको छ। यसको चाहिँ यन्त्र कमजोर पार्ने को छ? काङ्ग्रेसै छ। इतिहासका प्रत्येक चरणमा हेर्नुभयो भने होइन। मैले यसो भने काङ्ग्रेसले गाली गर्ने, इतिहासको कुरा गर्दैछु म, तपाईँ त्यो इतिहासको विद्वानको अगाडि इतिहासको कुरा गर्दैछु, ढाँट्न मिल्दैन नि मैले। अब मैले छलफल गराएँ त्यहाँ, छलफल गराएपछि त अब सबैलाई त समावेश गर्नु पऱ्यो नि त। राज्य मन्त्री थिए एकजना, सबैलाई राख्नु पऱ्यो। पहिले त जो उच्च तहका सहसचिव, सचिव र केही प्रहरीतर्फका अनुसन्धानका छलफल गर्दा त्यो कहीँ पनि गएन, बाहिर गएन कहीँ पनि।
ए
अनि जब राजनीतिक तहको मान्छेलाई लागेर छलफल गरेको त भोलि त एउटा यहाँको साप्ताहिक के अरे दैनिक पत्रिकामा जस्ताको तस्तै छापियो पुरै छलफल। अनि छापियो। अनि त्यसपछि एउटा मन्त्री परिषदको बैठक बस्यो। मन्त्री परिषदको बैठक बसेपछि त्यो त मिश्रित मन्त्री परिषद नै थियो, सबै थिए त्यहाँ। त्यति बेलाका भनिने मधेसी दल भन्नेदेखि लिएर काङ्ग्रेस सबै थिए। अनि मलाई बाहिर त्यो मन्त्री परिषदको बैठक सुरु हुनुभन्दा अगाडि नै एकदम ब्याङ्गी हानेर, के हो गृहमन्त्रीज्यू, प्रति गुप्तचरी हामीलाई जानकारी बिना। त्यहाँ मैले त्यस्तो संवाद पाएँ। त्यसको केही दिनपछि त्यसलाई अगाडि के नबढाउने भन्ने भइहाल्यो।
अनि कस्तो अनि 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 के राष्ट्रको हितमा छलफल हुन्छ त? जबकि तपाईँ भारत, अमेरिका, चिन, जापान जस्तो देशमा जानुभयो भने गुप्तचर प्रति गुप्तचर एक संस्था होइन, दर्जनौँ हुन्छन्। व्यापार हेर्ने, कृषिमा भएको, किनभने यो संसार त प्रतिस्पर्धी संसार छ नि। आफ्नो राष्ट्रिय हितलाई रक्षा गर्नुको लागि सूचना बिना राष्ट्रको हित कसरी गर्न सकिन्छ भन्ने विश्लेषण बिना देश बाँच्न सक्छ आज?
आयो त डोनाल्ड ट्रम्पले यो इरानको केस एक्सपोज गर्यो भनेर त्यहाँको एकजना चिफलाई निकालिदियो नि हिजो। गरिरहेछन् उनीहरूले, यदि राष्ट्रहित विपरीत गयो भने गरिरहेछन् त, लेटेस्ट कुरा हो यो।
गर्छन्। आफ्नै भाइ भतिजा, आफ्नै आफन्तहरूलाई जेलकामा वर्षौँ सडाइदिन्छ। देशको हित तब त उनीहरू त्यहाँका नेता भयो, तब त ती देश जस्ता छन् त केसीजी। हामी कहाँ त जब राष्ट्रिय हितलाई तिलाञ्जली दिएर हिँडेपछि हुन्छ। म आज यो गाडीको फेरि तपाईँलाई उदाहरण दिउँ। अहिले 53,000 कति यहाँ सवारी साधन भनेको छ, तपाईँ कल्पना गर्नुहोस् त, एउटा कालो सूचीमा परेको अनि अर्को विकास, तपाईँ हाम्रा सवारीका साधनमा रहेका हाम्रा सारा तथ्याङ्कहरू विदेशको हातमा दिने, अरबौँ अरबौँ रुपियाँ उनीहरूलाई टक्र्याउने, अनि यहाँ नेपाली जनतालाई जो 1 करोड मान्छे आज प्रवासमा जान बाध्य छन्, त्यहाँ तिनीहरूका दुःख तपाईँ संसार हेरेर आउनुभएको मान्छे कस्तो छ तपाईँले देख्नु भएको छ, उनीहरूको स्वाभिमानमा कति धक्का लागेको छ, उनीहरूको दैनिक जीवन कति घोटिनु परेको छ, हामी देखिरहेका छौँ। अनि यहाँ नेपालीलाई काम नदिएर महँगोमा ठुला सवारी साधनको 3600, 3700, दुई पाङ्ग्रेको समेत 2500 लिएर अरबौँ अरबौँ रुपियाँ विदेशलाई लुट्न दिने, यसो गराउने मान्छे यी नेपालकै हुन् भन्ने लाग्दैन तपाईँलाई?
होइन, यो अलि हल्का होला भन्ने डर मलाई किन हुन्छ भने जस्तो यो पठाउको एप छ नि, त्यति पनि हामी गर्न नसक्ने एउटा कुरा। अर्को कुरा चाहिँ जो एमआरपीको प्रकरण आएको थियो नि सुजाताकै पालामा,
त्यही त अघि मैले तपाईँलाई भने त, गृह मन्त्री परिषदमा मैले प्रतिवाद गरेको त्यही त हो नि, त्यो नि
होइन बुझेँ, त्यति बेला एउटा तर्क के आएको थियो भने सबै लुपोल्स बाहिर जान्छ, त्यस कारणले यसलाई रोक्ने भनेर भन्थे। सही सूचना दिन पनि हामी वञ्चित त हुन खतरा हुँदैन यसमा।
होइन, यो राज्यले नै दिँदैन नि। जस्तो अहिले भनौँ, केही समय अगाडि गृह सचिव गएर दिल्लीमा गएर वार्ता गरेर केमा गरेर सुब्रतोकी सन्धि। अब तपाईँलाई त पक्कै थाहा छ, सुब्रतोकी सन्धि भनेको पञ्चायतकालदेखि नै जुन पहिले दुई सरकारको बिचमा सुब्रतोकी सन्धि भयो, त्यो सुब्रतोकी सन्धिमा भारतले एउटा नयाँ कुरा ल्यायो। के ल्यायो भने नेपालमा यदि कुनै तेस्रो मुलुकको व्यक्ति गिरफ्तार भयो भने, नेपालमा कानुन उल्लङ्घन गरेर यहाँ गिरफ्तार भयो भने भारतले माग्यो भने उसलाई भारतमा बुझाउनु पर्ने। उदाहरणलाई पाकिस्तानी, चिनिया होला, अमेरिकी होला, जापानिज होला। त्यो त हाम्रो देशको सार्वभौम सत्तालाई सीमित गर्ने, अरू देशसँगको पनि हाम्रो सम्बन्ध बिगार्ने कुरा हो नि। त्यो कुनै पनि देशले गर्दैन नि त्यो। सुब्रतोकी सन्धि भनेको त भारतमा कुनै व्यक्तिले अपराध गर्यो या नेपालकोले अपराध गरेर भारत गयो, भारतकोले यहाँ आयो भने त्यसलाई आफ्नो देशमा फर्काउने नै हो। अनि तेस्रो मुलुकको कुरा आउँछ यसमा। त्यो कुरा पञ्चायतकालदेखि अस्वीकार गर्दै आयो। मैले दिल्लीमा जाँदा पनि भारतमा मैले अस्वीकार गरेर आएको हो। म त्यति बेला म गृहमन्त्री हुँदा पनि मसँग पनि त्यो कुरा भएको हो। अब पछिल्लो कालमा अहिले फेरि त्यो गृह सचिव स्तरीय वार्तामा सहमति भयो भनेको छ। हेर्नु त लुकाएर संसद चलिरहेछ, जानकारी छ। जबकि पुटिन र ट्रम्पको बिचमा वार्ता हुन्छ, मोदी र सी जिनपिङको, हेर्नु सबै कुरा बाहिर आउँछ पारदर्शी रूपमा। केही उनीहरूका आन्तरिक कुरा बाहेक त्यो मोटो नीतिगत रूपमा सबै कुरा बाहिर आउँछ नि।
जेलेन्स्की र ट्रम्पको त झगडै त आयो लाइभ अब।
अब होइन, लाभ बाहिर आउँछ होइन। अब त्यत्रो दिल्लीमा यत्रो नेपाल जस्तो संवेदनशील स्थितिमा रहेको राजनीतिक अवस्थामा रहेको देशको त्यो सम्भवतः तपाईँ जस्तो जानकारी राख्ने इतिहासकारलाई पनि विद्वानलाई पनि थाहा छैन होला त्यहाँ के सहमति भयो भन्ने कुरा। मलाई थाहा छैन, म पनि राजनीतिमा चाख राख्ने मान्छे हुँ। एक दोस्रो, यसैसँग सम्बन्धित कानुनी सहायता, पारस्परिक कानुनी सहायता सम्झौता गर्नुपर्छ। अहिले पहिले सुब्रतोकी सन्धि मात्रै हुन्थ्यो, अहिले त्यो पनि गर्नुपर्छ। त्यसमा एउटा दफा छ, के दफा छ भने एक देशका कानुन व्यवसायले अर्को देशको अदालतमा गएर बहस गर्न पाउने भन्ने राख्न खोजेको छ भारतले। त्यो कुनै व्यक्तिलाई सुपुर्दगी गर्दा गर्नुपर्ने हो कि होइन भनेर बहस गर्नुपर्छ। अब त नेपाल जस्तो मुलुकले त्यो थेक्ने कुरा हो। मैले पनि त्यहाँ गएर अस्वीकार गरेको थिएँ, त्यसलाई पनि नेपालले लामो समयदेखि अस्वीकार गर्दै आएको छ। काङ्ग्रेसले गर्नु खोजेको थियो बिचमा। हामी त्यति बेला म एमाले भनौँ, एमाले नै थिएँ, हाम्रो विरोधको कारणले गर्दा त्यो रोकिएको थियो। अहिले यो दुइटै दिल्लीमा सहमति गर्यो कि भन्ने छ। अब यहाँ संसदलाई जानकारी छैन, कोही संसदमा विपक्षी दल के के संहिता हेरेर बसिरहेको छ, न उनीहरू खोज्छन्। बाहिर समाचार माध्यममा त आइसक्यो नि त गृह सचिव स्तरमा सहमति भयो भनेर। एक दोस्रो, केपी ओलीजीले अहिले हाम्रो लिम्पियाधुरा लिपुले कालापानी, सुस्ता र अरू ठाउँका चाहिँ सीमाका कुरा नटुङ्गिँदै त्यो जुन जहाँ जहाँ सहमति भएको जुन नक्सा तयार भएको छ पहिले, त्यसलाई अङ्ग्रेजी भाषामा स्ट्रिप म्याप भन्ने गरिन्छ। त्यसमा केपी ओलीजीले सही गर्ने भन्ने कुरा भएपछि भारतबाट तय भएको छ भन्ने आएको छ। त्यो सुब्रतोकी सन्धि, स्ट्रिप म्याप र कोशी उच्च बाँध। कोशी उच्च बाँध राजा पालादेखि धेरै पहिलेदेखि यो विवादास्पद हो। यो साम्राज्यवादी बेलायतले परिकल्पना गरेको हो। यो हेर्नुहोस्, तपाईँलाई पक्कै थाहा होला। उनीहरूले त्यति बेला त्यो यहाँ आएर नेपालको अनुमति बिना अध्ययन गरेर सबै गरेर, उति बेला त शक्तिशाली उनीहरू राणा शासनको बेला अध्ययन गरेर गएपछि पछि पैसा र प्रविधिको कारणले गर्दा भ्याउँदैन भनेपछि अहिलेको कोशी बाँध बनेको हो। त्यो कोशी बाँधको त सम्पूर्ण अधिकार सबै भारतमै छ, तपाईँलाई थाहा छँदैछ। त्यहाँ हजारौँ एकड जमिनको अहिलेसम्म मुआवजा दिएको छैन। अब त्यो कोशी उच्च बाँधमा अलिकति त्यसको उचाइ घटाउने भनेको छ, उचाइ घटाउँदा पनि 148 वर्ग किलोमिटर डुबान हुन्छ होइन। तपाईँ आफै पूर्वाञ्चलको मूल बासिन्दा हो, त्यहाँ नेपाललाई त्यसबाट खरबौँ क्षति हुन्छ, कैयौँ हाम्रा वनस्पति डुब्छन्, हाम्रा सांस्कृतिक सम्पदा डुब्छन्, 1 लाख झन्डै मानिसहरू विस्थापित हुन्छन्। फाइदा के? अनि केपीले गफ के दिनु भने त्यहाँ पानी जम्मा भएपछि त्यो पानीबाट तल नदीबाट हामीलाई जहाज उहाँ समुद्रमा पुग्छ। जबकि भारतले भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा आकाशमा उड्न जहाज दिइराखेको छैन। मैले त्यसैले केपीहरूलाई म यहीँबाट पनि भन्छु फेरि, तपाईँ कोशी उच्च बाँध बनाउनुभन्दा अगाडि पश्चिमबाट आउने जति पनि अन्तर्राष्ट्रिय उडानहरू छन् त्यो अन्तर्राष्ट्रिय उडानलाई भैरवामा तपाईँ अवतरण गराउनुहोस् पहिले ओलीजी प्रधानमन्त्री महोदय, त्यसपछि अरू कुरा गरौँला। जनतालाई हेर्नुहोस् त, अब यत्रा महत्त्वपूर्ण कुराहरूमा संसदमा छलफल छ, यी राजनीतिक दलकोले कहीँ छलफल गर्छन्?
यी दुईटा विमानस्थल।
यस्तो भइसक्यो देश। त्यसैले मलाई कहिलेकाहीँ के लाग्छ भने राष्ट्रको अर्थतन्त्र त गइ नै सक्यो, नेपालीको हातबाट गइ नै सक्यो। अब अहिले भन्नुहोस्, तपाईँलाई पक्कै थाहा छ, 29 खर्ब सार्वजनिक ऋणमध्ये आधाभन्दा बढी वैदेशिक छ। जुन देशको विकास खर्च 3 खर्ब छ, ब्याज त्यति नै बुझाउनुपर्छ, त्यो ब्याजको आधा विदेशले लिनुपर्छ। अहिले विश्व ब्याङ्कको गुणगान गाउँदै भजन रात दिन उसले ब्याज बढाइदियो डबल, 0.75बाट 1.50 बनाइदियो। अब उसले बढाउन साथ जापानले पनि सँगै बढायो, अर्को दोस्रो ऋणी ठुलो ऋण दिने जापान हो सङ्घ संस्थामध्ये। चिनले जालोमा पर्न सक्यो भने यिनीहरू जनतालाई ठग्न खोजेको। चिनको ऋण त 5, 5, 6औँ 5औँ नम्बर, भारतमा पनि पछि आउँछ हो, कति जम्मा 1.19% हो कि कति छ, त्यो एकदम थोरै छ। भनेपछि यस्तो खालको स्थिति सिर्जना देशमा गर्दाखेरि पनि संसदमा पनि कुरा नउठाउने, राजनीतिक दलको बिचमा छलफल पनि नगर्ने। अब नि यस्ता नेताहरू भएको ठाउँमा अघि तपाईँले भन्नुभयो भने त क्याबिनेटमा त झन् त्यहाँ प्रधानमन्त्री प्रणाली भनेको छ संसदीय, अब जे मन लाग्यो त्यही गरेको छ। यो स्थिति भएको हुनाले नै मैले त्यसैले देशभक्त नेपालीहरू एक ठाउँमा आएर साँच्चैकै यो कहिले कसैको अध्ययनमा नभएको देश, झन्डै 5000 वर्ष पुरानो सभ्यता भएको यो देश, हिजोको जुन प्रणाली संसारमा तरवारले शासन गर्ने बेला पनि पृथ्वीनारायण शाह जस्ताले एकीकरण गरेर पछिका राजाहरू भन्नुहोस्, राणा भन्नुहोस्, कुनै पनि बेला यो देशको अस्तित्व नगुमेको, अझ साँच्चीकै भने अर्थतन्त्रलाई समेत जोगाएर राखेको, त्यो बेलाको अर्थतन्त्रको चरित्र जस्तो थियो त्यही रूपमा जोगाए। आजको चरित्र खोजेर त भएन नि। अनि आज यो स्थिति हुँदाखेरि यो ठिक भएन भनाइ मेरो त्यसैले हो।
जस्तो तपाईँ पोलिटिकल साइन्समा डक्टरेट नै हुनुहुन्छ, के विषयमा पिएचडी गर्नुभएको थियो?
मैले यसमा नेपालको जुन हिंसाको राजनीति छ नि, तपाईँसँग पनि कुरा गर्न आएको थिएँ नि त, अन्तर्वार्ता लिएको थिएँ।
अँ अँ
त्यो यो जुन हिंसाको राजनीति छ नि, माओवादी पछिल्लो कालमा गरे नि, यो नेपालमा जुन राज्य प्रणालीको जुन चरित्र छ नि, त्यो चरित्रकै एउटा निरन्तरता हो कि यो पछि कुनै किसिमले उब्जेको नयाँ हो भनेर हेर्नलाई मैले अङ्ग्रेजीमा लेखेँ होइन, state violence and Maoist insurgency Nepal भनेर होइन, राज्य हिंसा र माओवादी विद्रोह, त्यो विषयमा गरेको मैले।
अँ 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 अब त्यस जस्तो अहिले शीर्षक जे भन्नुभयो त्यसको ठिक्क पहिला जे भन्न खोज्दै हुनुहुन्थ्यो म्याच गरिरहेको छैन नि त। शीर्षक माओइस्ट के स्टेट भाइलेन्स
स्टेट, राज्य हिंसा र माओवादी विद्रोह,
विद्रोह। अघि भन्दै चाहिँ के हुनुहुन्थ्यो भने राज्यको जुन कल्चर छ त्यसको कन्टिन्युएसन हो कि केही नयाँ कुरा हो भन्न खोज्दै हुनुहुन्थ्यो नि त, होइन? त्यो त्यसरी हेर्नुभयो, त्यसरी हेर्दा चाहिँ के देखिन्छ त यहाँ, किन यस्तो भइरहेछ?
त्यसबाट हेरेँ मैले त्यो। मैले के देखेँ भन्दाखेरि त्यो अध्ययन गर्दा छोटकरीमा, अब त्यो त लामो हुन्छ, छोटोमा भने यो एक त हाम्रो राज्य प्रणालीको सुरुदेखिको जो हिंसात्मक चरित्र थियो नि, सत्ताको लागि काटमार गरिरहने, त्यसको पनि मनोवैज्ञानिक र सामाजिक प्रभाव देखिन्छ केही हदसम्म। तर धेरै हदसम्म यो कम्युनिस्ट आन्दोलनभित्रको सत्ता मोह र नेपालको भूराजनीतिक स्थितिमा बाह्य हस्तक्षेपको प्रभाव मूलभूत रूपमा त्यो जिम्मेवार देखेँ मैले त्यो अनुसन्धान गर्दा।
जस्तो अघि जति पनि भन्नु क्याबिनेट इत्यादि हामीले कुरा गऱ्यौँ नि, पार्टीको पनि त क्याबिनेट हुन्छ, पार्टीमा चाहिँ यसो केही हुँदैन।
हुन्छ, होइन, पार्टीमा अब पार्टीको तपाईँलाई कुरा कोट्याइहाल्नु हो होइन।
कोट्याउनै पर्यो नि।
अब हेर्नुहोस्, नेकपा एमालेमा म त मालेकालदेखि 35 सालदेखि नै भित्री नीति निर्णयमा छु, कोअर्डिनेसन केन्द्र धेरै काम गर्यो, कुनै बेला तपाईँ र हामी पनि सँगै थियौँ अनुराग सेवामा। त्यो बेला यस्ता विषयमा निकै गहन छलफल हुन्थ्यो, हेर्नुहोस् धेरै गहन छलफल हुन्थ्यो।
त्यसमा त म पनि जानकार छु।
तर अनि यो पछिसम्म पञ्चायतकालको त्यस्तो भूमिगत अवस्थामा पनि गहन छलफल हुने, मतभेद चर्काचर्की पनि हुन्थ्यो, तर निष्कर्ष निस्किन्थ्यो नि त त्यसबाट होइन। साँच्चीकै यो द्वन्द्वात्मकताले काम गर्थ्यो क्या त्यहाँ, निगेसन अफ निगेसन, नकारात्मक नकारात्मक, अनि एउटा संश्लेषणमा पुगिन्थ्यो होइन। अहिले के भयो भने खास गरी केपी ओलीजी आइसकेपछि र त्योभन्दा केही समय अगाडिदेखि नेकपा एमालेमा त त्यो काम ठ्याम्मै बन्द भयो। अब त्यहाँ केही व्यक्तिहरूले जे भन्यो त्यही हुने स्थिति बन्यो। त्यसको एउटा अहिले उदाहरण हेर्नुहोस् न, विद्या भण्डारीजीको केसमा हेर्नुहोस्, उहाँको विद्या भण्डारीजीलाई राजनीतितर्फ आउनुपर्छ हुनुपर्छ भन्ने प्रेरित गर्ने त केपी ओलीजी हो नि। आउनुहुन्छ कि हुँदैन त्यो छुट्टै बहसको विषय भयो होइन, होइन त्यो छुट्टै होइन।
त्यो अहिले आइरहेछ।
अहिले भने म त नजिकबाट थाहा पाइरहेको छु नि त होइन, उहाँ नै हो। किनभने त्यति बेला उहाँले माधव नेपाल झलनाथ खनालहरूसँग लड्नु थियो। मदन भण्डारी फाउन्डेसनको लाई सबभन्दा देशव्यापी रूपमा प्रयोग गरेर गुटबन्दी एक नम्बर गर्ने त ओलीजी हो, ओलीजी हो।
गर्ने नै त्यही उहाँ हो।
तर त्यही मदन भण्डारी फाउन्डेसनलाई ओलीजीले अहिले के भनिदिनु भने ठगी खाने भाँडो भनिदिनु भयो।
ठगी खाने भाँडो भन्न थाल्नुभयो।
अथवा नैतिकताको मापदण्ड हेर्नुहोस् हो, त्यो एक ठाउँमा भयो। अब अहिले ईश्वरजी लगायतका कतिपय नेताहरूले यो त तरिका भएन, फरक मत पनि राख्न नपाइने, छलफल पनि गर्न नपाइने, अब हामी राख्छौँ भन्ने कुरा बाहिर प्रष्ट रूपमा आएपछि, त्यो भन्नुभयो भन्ने कुरा आएपछि अब ओलीजीले निर्धारित बैठकै रद्द गरिदियो, सुन्नुभयो होला नि त आज होइन। अब विधान अधिवेशन 20 गते छ, तपाईँलाई पनि राम्रो जानकारी छ, तपाईँले त कम्युनिस्ट आन्दोलनको बारेमा त्यत्र किताब लेख्नु भएको छ। कम्युनिस्ट पार्टीको जब अधिवेशन आउँछ, अधिवेशनले सबै छलफललाई खुला गर्छ, यो सामान्य पहिलेदेखि हुँदै आएको प्रणाली हो।
सिस्टम त्यो हो।
तर ओलीजीले के भन्नु, छलफल गर्न पाइन्न। तिनका महासचिव र तिनका वक्तव्य हेर्नुहोस् त, केही बोल्न पाइन्न, भन्न पाइन्न। त्यसको त्यो आफ्नै नीति, जनताको बोधले जनवादको जुन मूल मान्यता थियो त्यसलाई कुल्चने काम त स्वयं ओलीजी र त्यो ओलीजीले मन पराएको शब्द उहाँले मन पराएर भने है मैले, ओलीजी र ओलीजीका झोलेहरूले गरिरहनु भएको छ। उहाँले झोले भन भनेको छ नि त सबैलाई, उहाँलाई मनपर्ने शब्द भरे भने होला, ओलीजी र ओलीजीका झोलेहरूले गर्नुभयो। त्यसकारण अहिले तपाईँले जुन पार्टीभित्र पनि राष्ट्रको बारेमा चिन्तन मनन गर्ने प्रणाली हुनुपर्ने हो भन्नुभयो, प्रणाली त्यस्तो व्यवस्थित रूपमा विभागहरू बनाएर गर्नु खोजेको त थियो पहिले एमाले। अहिले पनि विभागहरू एमालेका त थुप्रो छन्, तर ती विभागहरूमा कहीँ विद्वानै भए पनि जानकारै भए पनि तिनका कुरा सुन्ने, छलफल गर्ने, संश्लेषण गर्ने परिपाटीलाई पूर्ण रूपमा समाप्त गरिएको छ। त्यहाँ केही व्यक्तिहरूको गुट र त्यो गुटको स्वार्थले जे देख्छ उनीहरू त्यही गर्छन् र अहिले एमालेमा पनि त्यही छ, काङ्ग्रेसमा पनि त्यही छ, नेपालका अब माओवादीमा त झनै छ। भने यही भएर नै नेपालको राष्ट्रिय हितमा यसको कृषि, अर्थतन्त्र, व्यापार, प्रविधि, अहिले त तपाईँ अरू देशका हेर्नुहोस् त, प्रत्येक शाखा र विभागमा हेर्ने, त्यसका एकदम विश्लेषण गर्ने, अब त अनुसन्धान केन्द्रै बनाइसक्यो कैयौँ दर्जनौँ अरू देशले। तर नेपालमा हामीले दुःखका साथ भन्नुपर्छ त्यो छैन। र भएका सरकारी संयन्त्रलाई पनि, जस्तो राष्ट्रिय अनुसन्धान विभागकै कुरा गर्नुहुन्छ भने राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय जसले प्रशासन चलाउनुपर्छ दिनदिनै, त्यसलाई झिकेर केपी ओलीले आफू सर्वशक्तिमान हुनुको लागि लगेर प्रधानमन्त्री कार्यालयमा लग्यो। यदि केपी ओलीलाई प्रभावकारी गुप्तचर चाहिए भए त प्रतिगुप्तचरी बनाउँथे नि, तर प्रतिगुप्तचरी त विदेशीलाई मन पर्दैन। किन मन पर्दैन भने विदेशीले के गर्छन् भन्ने हेर्ने हो प्रतिगुप्तचरीले, अनि त्यहाँ लग्यो। त्यसको चाहिँ त्यो कुराको शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डजीले विरोध गर्नुभएको थियो, मलाई सम्झना छ। तर उहाँहरू प्रधानमन्त्री भएपछि पनि त्यहाँ यथावत राख्नुभयो। भनेपछि यसरी यो स्वार्थमा जब राजनीतिलाई केन्द्रित गर्नु खोजेपछि त अनि तपाईँले अहिले भन्नुभएको राष्ट्रको लागि छलफल गर्ने, त्यसका तत्कालीन दीर्घकालीन सबै कुराको विश्लेषण गर्ने, अनि संसारको यो प्रतिस्पर्धी विश्वमा नेपालको स्थानलाई कसरी बलियो बनाउने भन्नेतर्फ सोच्ने भन्ने त अब प्रसङ्गै रहेन नि।
जस्तो मेरो एउटा के पनि थियो जिज्ञासा, अघिको प्रश्नको अन्तर्यमा चाहिँ के थियो मनमा भने, जस्तो अब ईश्वरजीको कुरा आयो, म हाम्रो विद्या भण्डारीकै पनि कुरा आयो होइन, तपाईँमाथि नै त्यत्रो डन्डा चल्यो, त्यति बेला सुतेर बस्न सुहाउँथ्यो त उहाँहरूलाई? एक शब्द तपाईँ जतिको मान्छेलाई म्यासेकर गर्दा यो त अलिक भएन, त्यति त भन्दा त जाँदै त जाँदैन, पदै त जाँदैन थियो होला, के जान्थ्यो?
त्यो साँच्चीकै भन्नुहुन्छ भने तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा राजनीतिक दलमा झन्डै 5 दशक काम गरेको, जसले स्वदेश र परवासमा टिको लागेको पनि होइन, सङ्गठन निर्माण गरेको तपाईँलाई देखिरहनु भएको छ नि त।
कुनै टिको लाएर आएको मान्छे त होइन नि तपाईँ। अनि
यत्रो काम गरेको मान्छेलाई सदस्य पनि हुन नदिने कुरा गर्दा तपाईँले जुन भन्नुभयो नि, यदि म त्यहाँ भएको भए म अर्को व्यक्तिलाई त्यस्तो हुन सकभर दिन्न थिएँ, जबरजस्ती गरेको भए पनि म त्यसको कडा प्रतिवाद गर्थेँ।
अनि
म यही स्थितिमा तपाईँलाई सम्झाउँछु, माधव नेपालजीको विरुद्धमा केपी ओलीले जति बेला व्यापक रूपमा गुटबन्दी गरिरहनु भएको थियो, त्यो गुटबन्दीमा शङ्कर पोखरेल र प्रदीप गेवालीजी केपी ओलीजीको साथमा हुनुहुन्थ्यो। त्यो धेरै जब त्यो चर्केर गएपछि एकपटक माधव नेपालजीले मसँगै गरेको कुरा हो, उहाँ जीवितै हुनुहुन्छ, अब उहाँ सम्झाउनुहुन्छ कि सम्झाउनुहुन्न, अब यो दुईजनालाई कारवाही गर्नुपर्छ भनेर भन्नुभयो मलाई। मैले उहाँलाई के भने मैले भने गर्नु मिल्दैन, उहाँहरूले विचार राख्दैमा कारवाही गर्नु मिल्छ?
ए
मिल्दैन। यो चाहिँ मैले कडा प्रतिवाद गरेँ। अब मेरै प्रतिवादले उहाँ रोकिनु भयो मलाई थाहा छैन, तर उहाँमाथि त्यो कारवाही त के स्पष्टीकरण सोध्ने काम पनि भएन।
मन छैन।
तर तिनै जसको नाम मैले लिएँ तिनै व्यक्तिहरू मलाई निकाल्नुपर्छ भनेर त्यही सचिवालयमा अग्रपङ्क्तिमा देखिए। यो किन यस्तो भयो त भने, यो पनि अघि तपाईँलाई सुरुमा मैले तिनवटा स्वार्थहरूले गर्दा जुन भयो भने नि, जब मान्छे हेर्नु स्वार्थमा अन्धा हुन्छ नि, त्यति बेला त मान्छे दाबीदारीदेखि लिएर सबै चिज गरिहाल्छ नि। त्यहाँ कहाँ मान्छेको स्वत्व भित्रको ढुकढुकी कहाँ बाहिर प्रकट हुन्छ? हुनै सक्दैन नि त। दमित मनस्थिति भने त्यही हो नि। त्यसैले त कार्ल मार्क्सले, जो हामी अब दार्शनिकको हिसाबले नाम लिन्छु म, यस्तो दासत्वबाट बाहिर आऊ भनेको कारणै त्यही हो नि। किनभने बुद्धिजीवी भनेको त, चेतनशील भनेको त उसले न्यायिक कुराहरू देखेको सत्य कुरा बोल्नुपर्छ नि, तब पो ऊ बुद्धिजीवी हुन्छ र ऊ चाहिँ सत्यको पक्षमा लाग्न सक्छ, नत्र कसरी लाग्छ? उहाँहरूको हकमा पनि त्यही भएको होला जस्तो लाग्छ। मेरो बारेमा एक शब्द बोलेन, तर आज आफैमाथि आयो।
होइन, अहिले त उहाँहरूले त खुल्लम खुल्ला विद्या भण्डारी विरुद्ध त युद्धै घोषणा गरे जस्तो देखिन्छ, सुहाउँछ र यस्तो?
सुहाउँदैन, पटक्कै सुहाउँदैन। त्यो त हिजो केपी ओलीजीले बोलेका कुरा र आज उहाँले भनेको कुरालाई एक ठाउँ राख्नुभयो भने नि, यो हिजोको बोल्ने ओलीजी हो कि आजको बोल्ने ओलीजी हो भन्ने मान्छेलाई त्यो दुविधा हुनसक्छ। यस्तो हुन्छ राजनीतिक नेताको चरित्र। यो त के हो? राजनीतिक स्वार्थको लागि सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन यात्रामा देशलाई धकेल्ने कुरा बाहेक यो केही पनि होइन। यो
अब तल पनि हुन्छ, अरू अलिकति यो शिक्षित भन्ने र सचेत भन्ने कुरा त हामी त सचेतनताको कुरा गर्दा धेरै पढाइ हुन्थ्यो हाम्रो, सचेतनताको कुरा लिएर आएको हुन्थ्यो पार्टीको नेता, चुप्प लाग्थ्यौँ हामी। किनभने डिग्री भन्नु र चेतना भन्नु त बेग्ला बेग्लै कुरा हो नि। बीपी कोइराला धनी त थिएनन्, तर ठुल्ठुला धनीहरू साष्टाङ्ग गर्थे त्यहाँबाट गएर। धन हुनु पनि एउटा कुरा हो, यति पनि बुझ्दैनन् अहिलेको नेतृत्वले।
नबुझ्ने होइन, बुझेरै आफ्नो स्वार्थको लागि मनपरी गर्ने हो, नबुझ्ने होइन। आजको प्रतिस्पर्धी विश्वमा नेपालको स्थिति के छ, यसको अर्थतन्त्र कता जाँदैछ, यसको राष्ट्रिय सुरक्षा के हुँदैछ, शिक्षा प्रणाली कसरी ध्वस्त हुँदैछ भन्ने उनीहरूलाई थाहा नहुने कुरा हुन्छ र त्यो थाहा पाइ पाइ आफ्नो स्वार्थको लागि ती कुरा जतासुकै जाउन्, जसरी हुन्छ सत्ता, धन र नमरुन्जेल त्यहाँ बसिराख्ने। जब त्यो मनस्थितिको कैदी भएपछि मान्छे त्यो बुझेर पनि गर्दैन नि त, गर्दैन नि।
एउटा कुरा त्यसो भने बाई the way गरिहालौँ न त, किनभने तपाईँसँगै वार्ता भइरहेको बेला तपाईँले एमालेबाट बाहिरिनुसम्मको जुन अन्तराल थियो नि, खास गरी दशौँ महाधिवेशन ठ्याक्कै भए चाहिँ के थियो त्यसमा?
होइन, दशौँ महाधिवेशनमा त के भयो भने जब यो पार्टीमा विवाद भयो होइन, कार्यदल बनाउनु भयो माधव नेपाल र केपीले मिलेर, मैले त नबनाऊ भने म सहमत होइन नि, तर मलाई जबरजस्ती राखियो, हामीले 10 बुँदे बनायौँ, त्यो बनाएर ल पार्टी एक ठाउँमा ल्याउने भन्यौँ। तर मैले आज दुःखका साथ भन्नुपर्छ, उहाँहरू दुवैजनाले मान्नु भएन। कस्तो होला तपाईँ कल्पना गर्नुहोस् न, मैले कार्यदलमा बस्दिनँ भन्दा, मैले सही गर्दिनँ, म गर्दिनँ भन्दा जबरजस्ती राख्ने, तपाईँहरू मान्नुहुन्छ त तँ मात्र सही गर्छु भन्दा हो मान्छौँ भन्ने, पछि गएर नमान्ने, ल नमान्नु भयो, त्यो एक च्याप्टर एउटा अध्याय भयो। तर पनि यत्रो काम गरेको नेकपा एमाले बचाउनु त ठिकै छ। माधवजीलाई मैले विभाजनमा नजानुहोस् भनेको थिएँ, पछि यो सही गराइसकेपछि तपाईँले कार्यदल बनाएर मलाई हस्ताक्षर गराइसकेपछि अब तपाईँ विभाजन नगर्नुहोस् भने अब मैले, उहाँले मान्नु भएन, म गइनँ, किनभने मैले जाने कुरै आउँदैन नि, मैले पार्टीलाई जोगाउँछु भनेर हस्ताक्षर गर्ने के भन्छ त मलाई मान्छेहरूले, आफू अझ पार्टी फुटाउँदै हिँड्ने। त्योभन्दा अगाडि त मैले खोलु भने बेला उहाँले मान्नु भएन होइन। तर पछि ओलीजीले हामी जो तपाईँ 10 बाई 10 बाई भन्नुहुन्छ, त्यो 10 जना भनेको हामी जो माधव नेपालको पक्षमा थियौँ र अलिक चर्चित थियौँ होइन, हामी 10 जनालाई पछि ओलीजीले ल भने बालकोटमा बसौँ, अब माधव नेपालले पार्टी विभाजन गरेर जानुभयो, बसौँ एक मिलाएर जाउँ भन्नुभयो, गयौँ। लामो कुरा भयो। उहाँले यस्तो मन्तव्य दिनुभयो, मैले सबै लेखेर राखेको छु। तपाईँहरूले महान काम गर्नुभयो, पार्टी बचाउनु भयो, अब यहाँ पक्षपात भन्ने कुरा हुने छैन। त्यो पढ्दा त यस्तो लाग्छ कि यो कुनै अलौकिक मान्छे बोलिरहेको जस्तो उहाँले मन्तव्य दिनुभएको छ क्या। मैले जस्ताको तस्तै कम्प्युटरमा एक शब्द नबिराइकन लेखेको छु नेपाली भाषामा हो। अनि त्यो भन्नुभयो। तर पछि गएर जब हामी त्यहाँ गइसक्यौँ, उहाँको उद्देश्य खालि हामीलाई त्यहाँ लाने मात्रै रहेछ। त्यो मलाई उहाँको त्यो उहाँले त्यस्तो गर्नु होला भन्ने मलाई पूर्व अनुमान नभए त होइन फेरि, तर म चाहिँ ठिकै छ नि त, अब राजनीतिमा सङ्घर्ष हुन्छ, द्वन्द्व हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर देश र पार्टीको बृहत्तर हितको लागि म तयार भएको थिएँ। त्यसपछि उहाँले के गर्नुभयो, अब आफ्नो हात माथि परिसकेपछि अब उहाँले त्यो महाधिवेशनको बारेमा चाहिँ छलफल जुन भयो थाई कमिटीमा, मैले त्यसमा कसरी जाने, नेतृत्वको चयनको मात्रै थियो त्यो विधान महाधिवेशन त्योभन्दा अगाडि भइसकेको थियो। अब त्यहाँ छलफल गरौँ भन्दाखेरि उहाँले मान्नु भएन र उहाँले त्यो मेसिन प्रयोग गर्ने कुरा गर्नुभयो। मैले यो यन्त्र प्रयोग किन गर्ने यस्तो बेला भनेर मैले त्यसको विरोध गरेँ, अरू कोही पनि बोलेनन् त्यहाँ। अनि मैले धेरै दबाब दिएपछि यहाँ हेर्नु पाउनुपर्छ मैले, त्यो यन्त्र त्यहाँ ल्याइयो, हेरियो, सब गरियो। अब उहाँको यो अधिवेशनमा यहाँ चाहिँ हामीले जो तपाईँ 10 भाइ भन्नुभयो, हाम्रो बिचमा बसेर को केमा लड्ने भनेर सल्लाह गरेर गयौँ।
ए
उहाँ सबैले छोडिदियो, म एक्लै परेँ। अनि एक्लै परेपछि मलाई अन्तमा त्यो अधिवेशन हुन दिएन 2 दिनसम्म ओलीजीले। त्यो त के अधिवेशन नै थिएन वास्तवमा। अनि एक दिन तेस्रो दिन उहाँले राति, म त एक्लै परेँ, अनि बैठक बोलाएर त्यो पूर्ण बैठक अनि मञ्चमा, अनि उहाँले मलाई भन्नुभयो, अब उहाँले मलाई लेख्नुभयो त्यहाँ को को के के भन्ने, उहाँको हातमा गोजीबाट निकालेर त यहीँ पद ल, त्यहाँ मेरो नाम पनि उपाध्यक्षमा लेखेको।
ल,
मैले उहाँलाई के भने तपाईँले लेखेर दिने हो र, यो महाधिवेशन होइन, यहाँ प्रत्येक व्यक्तिको प्रतिस्पर्धामा जाने अधिकारलाई तपाईँले कुण्ठित गर्न मिल्दैन। तपाईँ उपाध्यक्षको लागि मात्रै लडाइ होइन नि, म प्रणालीको लागि लडेको छु। स्वच्छ निर्वाचन गर्न दिनुहोस् न, उम्मेदवार घोषणा गरौँ। अनि उहाँले अध्यक्ष मण्डलको बैठक गरेर मसँग सल्लाह गरेर अरू साथीहरूलाई पनि राखेर गरेको भए सम्भवतः म अर्कै सोच्थेँ, हेर्नुहोस् अध्यक्ष नलड्न पनि सक्थेँ होला। तर उहाँले त यस्तो गर्नुभयो कि मानौ कि मलाई त कस्तो लाग्थ्यो त्यहाँ भने यो पार्टी होइन, यो केपी ओलीको कुनै घरको एउटा कुनै म कुनै कोठामा बसेर उहाँको घराइसी काम गरेर आए जस्तो त्यस्तो व्यवहार गर्नुभयो। मैले त्यसलाई अस्वीकार गरिदिएँ होइन, त्यसबाट उहाँ आगो हुनुभयो। अब उहाँको इच्छा के रहेछ भने अब केपी ओली भनेको अकण्टक, कसैले प्रश्न उठाउन नपाउने, कानुनभन्दा सिद्धान्तभन्दा सबभन्दा माथि त्यो दम्म रहेछ। सम्भवतः त्यो दम्ममा धक्का लाग्यो केपी ओलीलाई। त्यसपछि गएर मलाई शत्रुवत व्यवहार गर्न थाल्नुभयो। त्यसपछि अब बैठकमा प्रत्येक कुरामा होइन उहाँ गर्न थाल्नुभयो र त्यसपछि उहाँले मलाई जुन पार्टी एक बनाएर लैजाने त्यो 10 बुँदे सहमतिको थियो, सुदूरपश्चिम प्रदेशको म प्रमुख थिएँ। अब मलाई त बैठक गर्नलाई उहाँले अरू मान्छेलाई उचालेर बैठकै हुन दिनु भएन, उहाँले अन्तर्विरोध बढ्दै गयो। तर पनि म चुप लागेँ, मैले अब त्यो प्रयास गरेँ, अब गर्न दिएन भने अब सङ्घर्ष राजनीतिक हुँदै गयो। त्यसपछि गएर निर्वाचन आयो। निर्वाचनमा उहाँले मलाई उम्मेदवारबाट रोक्नुभयो, जबकि तपाईँलाई थाहा छँदैछ राजेन्द्र लिङदेखि कमल थापादेखि दीपक बोहरादेखि उपेन्द्र यादवजीलाई 17 टिकटदेखि 24वटा टिकट त उहाँले खुखार कम्युनिस्ट विरोधीहरूलाई दिनुभयो। तर जसले त्यत्रो अब देखिहाल्नुभयो नि त त्यो होली वाइन, चर्चित होली वाइन।
परिवार दलको त समानुपातिको एक नम्बरमै छ।
अनि त्यसपछि गएर त्यहाँ रोक्नुभयो मलाई। तर पनि मैले ठिकै छ नि त, अब यो राजनीतिक रूपमा उहाँको हातमा अधिकार, मैले पार्टी त छोडिनँ नि होइन। अनि म के गर्दा पनि अनि मलाई गोदावरीमा अधिवेशन भयो, त्यो के अरे प्रतिनिधि परिषदको बैठक भयो, महाधिवेशन भयो, म त प्रतिनिधि हो नि त्यहाँको, मेरो परिचय पत्र नै जारी गरिएन, पुरै अपमान गरेर त्यहाँ मलाई आउने वातावरणबाट रोकियो। तैपनि मैले पार्टी छोडिनँ। अब यो के गर्दा पनि नछोड्ने भयो भनेर उहाँले आफै अनि अन्तमा 11औं महाधिवेशन आउनु लाग्यो। 11औं महाधिवेशनमा त त्यस्तो प्रतिकूल स्थितिमा त अध्यक्ष लड्यायो भीम रावल, 11औंमा त झन् के छोड्ला भन्ने लाग्यो होला। अहिले विद्या भण्डारीलाई हेरेको व्यवहार हेर्नु न, त्यत्रो त्यत्रो सहयोग गरेको त्यत्रो मान्छेलाई त त्यो व्यवहार गर्यो भने म त प्रतिस्पर्धी नै भएँ अध्यक्षको।
एउटै खाले भयो।
अनि मलाई उहाँले सदस्यबाट निकाल्नुभयो। यो परिवेशमा म मेरो सदस्यता उहाँले खानुभयो, त्यस्तो भएको।
पार्टीभित्र यस्तो महत्त्वपूर्ण विषयमा पनि प्रश्न उठ्दो रहेनछ।
यो मैले अघि तपाईँलाई भने नि, नेकपा एमालेलाई ओलीजीले बिस्तारै कसरी लग्यो भन्दाखेरि अवसरवादीहरू, धनको पछि लाग्नेहरू, त्यहाँ अनैतिक र काण्ड लागेका मान्छे हेर्नु हो भने दर्जनौँ छन्, ती प्रिय छन् एकदम ओलीजीका। कतिलाई त अदालतबाट फैसला भएको छ तर पनि प्रिय छन्। किनभने त्यस्ता मान्छेहरूले के गर्छन्, नैतिकता र स्वच्छताको पक्षमा उभिन सक्दैनन् नि त, किन नैतिकता गुमाइसकेका हुन्छ।
त्यस्तै मान्छेहरूलाई समेट्ने, राति राति दलालहरूसँग भेट्ने, बिचौलियाहरूसँग भेट्ने। ऊ गगन थापाजीले भने सुन्नु भएन, उहाँ त सत्ताकै त्यो संयुक्त संयन्त्र बनाएको छ नि एउटा, संयन्त्रको सदस्यले देखेरै भन्यो होला नि त, प्रधानमन्त्रीको ओछ्यानमा बिचौलिया जान्छन् भनेर।
होइन, समस्या त के पर्यो भने यहाँ प्रचण्ड जस्तो मान्छे, समस्या कहाँ पर्यो भने प्रचण्ड जस्तो मान्छेले हाम्रा नेताहरू पनि बिचौलिया र दलाल बन्न पुगे भनिदिनु भयो। अब विद्या भण्डारीले चाहिँ दलाल पुँजीवाद हाबी भयो भन्न थाल्नुभयो। फेरि उहाँहरू यो बुझेरै भन्नुहुन्छ कि त्यतिकै ठोकिदिनुहुन्छ?
अब तपाईँले पुष्पकमल दाहालजीको कुरा ल्याउनु भयो होइन, उहाँको बसाइदेखि उहाँ कहाँ बस्नु भएको छ, अब यो कुरा उहाँलाई अप्रिय लाग्ला, अब उहाँले आफ्नो अनुभव पनि भन्नुभयो होला, मैले त त्यसरी बुझ्छु है, त्यसरी बुझ्छु अब होइन।
अनि
अब विद्याजीको कुरामा अब उहाँ कार्यकारी प्रमुख त हुनु भएन होइन, तर अब राष्ट्रपति भनेको अब मुख्य कार्यकारी होइन, तर त्यति बेलाका खेलहरू जुन भयो नि प्रतिनिधि सभा विघटनदेखि अनेक, अब त्यति बेला उहाँले देखेरै भनेको होला, किनभने उहाँ त त्यो सूचनामा पहुँच भएको स्थानमा हुनुहुन्थ्यो नि त, त्यो व्यक्ति हुनुहुन्थ्यो, उहाँ पदमा हुनुहुन्थ्यो, देखेरै भन्नुभयो होला। हामीले त्यसरी बुझ्नु पऱ्यो नि।
किनभने एक शब्द पनि बोल्नु भएको छैन के बोल्नु पर्ने बेलामा चाहिँ, अहिले नबोल्नु पर्ने बेलामा पुरै उहाँ मुखर भएर आउनुभयो। यसले त एमालेको विभाजनभन्दा अर्थको हुन्छ र तपाईँले के देख्नुहुन्छ? यो विभाजित अविभाजित रहन्छ यो?
अब केपी ओलीजीले जति बेला प्रतिनिधि सभा विघटन गर्नुभयो नि, उहाँले के गर्नुपर्ने, उहाँका मान्छेहरू उहाँका झोलेहरू यो केपी ओलीलाई सदस्यबाट निकाल्यो भनेर प्रचार गर्छन् नि, यो उहाँको सदस्यताको कुराको त धेरै पछि हो। उहाँले त्यसपछि प्रतिनिधि सभा विघटन गरेपछि हामीलाई कसैलाई खबर नगरी आफ्ना गुटका र केही बाहिरका मान्छेहरूलाई बालुवाटारमा राखेर हामी सबैलाई निकालिदिएर पदबाट सदस्यताबाट निकालेको थिएन। 900 सदस्य भएको केन्द्रीय कमिटी बनाउनु भयो हो ओलीजीले उहाँले होइन। त्यसैले गर्दाखेरि अब यो अन्तर्विरोध बढ्दै गयो भने अहिले विभाजन हुँदै हुँदैन भनेर त भन्नु सकिँदैन हेर्नुहोस्, किनभने यस्तै कुराहरूले आगो हो त्यो सानै हुन्छ नि देख्दाखेरि, तर त्यो सिंह जङ्गललाई पनि डढाएको हामीले देखाएको छौँ। कम्युनिस्ट पार्टीमा पनि 54 सालमा पनि त एमाले पार्टी विभाजन भयो नि, भरे झगडा भनेको महाकालीको कुरा ल्यायो होइन, तर जसले महाकालीको लागि पार्टी विभाजन गर्यो महाकालीको कुरा बनाएर उनी नै पछि कता लागे हामी देखिरहेका छौँ, देख्यौँ नि त हामीले होइन। कि त ती मान्छेका अडानहरू पछिसम्म क्रियाकलापहरू त्यहाँ केन्द्रित हुनु पऱ्यो नि यदि इमान्दारी हो भने होइन। तर त्यहाँ पनि अनेक खेलहरू थिए, मैले त नजिकबाट देखेँ नि, म छैटौँ महाधिवेशन नेपालमा पनि थिएँ। त्यसो भएको हुनाले अब यसले नेकपा एमाले भित्र मान्छेलाई सदस्य हुन नदिने, अहिले त धेरै मान्छेलाई कारवाही गरिसक्यो त, अलिकति बोलेकै कारवाही निलम्बन अचम्म छ त अहिले त त्यहाँ। त्यस्तो भएको हुनाले अब यसले स्वाभाविक रूपमा हेर्नुहोस् अन्तर्विरोध त जन्मिने नै भयो। अब यो अन्तर्विरोधलाई राम्ररी किनभने अन्तर्विरोधहरू समाजमा पनि हुन्छन्, दलमा पनि हुन्छन्, त्यसको व्यवस्थापन गर्नुपर्ने दायित्व जो त्यसको मुख्य बागडोर समात्ने हो उसले गर्नुपर्छ।
मूल नेतृत्वकै हो।
उनै विद्या भण्डारीजीले अलिकति के गर्नु पाएको थिएन, हेर्नु शब्द प्रयोग गरेको हुँदा उनीहरूले विद्या भण्डारीलाई अयोग्यदेखि लिएर के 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 उहाँले अब उहाँको निरन्तर जारी छ। अब यस्तो गरेपछि यस्तो कुराले त अन्तर्विरोध चर्केर अन्तत त्यसले विभाजनतिर लाँदै लाँदैन भनेर भन्न त सकिँदैन। तर यसको जिम्मेवार को हुनुपर्छ त भन्दाखेरि केपी ओलीजी नै हुनुपर्छ फेरि।
राहुलजी, तपाईँसँग अझ धेरै कुरा गर्ने मन थियो। मलाई त वास्तवमा वैचारिक र सैद्धान्तिक नेपाली राजनीतिक परिप्रेक्ष्यमा गरौँ भन्ने मनमा त्यो थियो। आज हामी त्यहाँ मुख्य त पुग्नै पाएनौँ, राजनीतिक परिघटनामै सीमित भयौँ। वास्तवमा एक घन्टा हामीले व्यतीत पनि गरिसक्यौँ।
तर तपाईँलाई जाँदा जाँदा एउटा कुरा भनिहाल्छु, तपाईँ र म जतिको व्यक्तिले यो कुरामा प्रवेश गरेन भने अप्ठ्यारो हुन्छ।
हजुर।
जुन यो लिम्पियाधुरा लिपुलेख कालापानीको प्रसङ्ग आएको छ नि, यस प्रसङ्गमा अब ओलीजीले जो चीन र भारतको भ्रमण गर्दै हुनुहुन्छ त्यसमा उहाँले मान्छे पनि त्यो तथ्य तथ्याङ्कका जानकार मान्छेलाई भ्रमणमा राख्नु पर्यो। अब उहाँ राख्नुहुन्छ कि होइन हामीले हेर्नुपर्छ र उहाँले गम्भीर रूपमा त्यहाँ कुरा गरेको हामीले प्रश्न थाहा पाउनुपर्छ। अब यदि उहाँले त्यो काम गर्नु भएन भने एउटा कुरा के प्रश्न हुनेछ भने यो जम्मै अहिले चीन र भारतलाई त्यो ठाउँमा पुर्याउने र नेपाललाई कमजोर बनाउने कुरामा उहाँ पनि एउटा प्रमुख पात्र हो भन्ने कुरा यो प्रमाणित हुनेछ। यति चाहिँ म भनिहालौँ। र अर्को कुरा सँगसँगै हाम्रो कुनै पनि देशले जसरी आफ्नो चाहिँ भौगोलिक अखण्डता, आफ्नो राष्ट्रिय हित, आफ्नो मर्यादा, स्वाभिमान, स्वाधीनताको रक्षाको लागि काम गर्छ, नेपालका कुनै पनि प्रधानमन्त्री र राजनीतिक दलका प्रमुख उनीहरू महत्त्वपूर्ण ठाउँमा जाने व्यक्तिहरूले त्यो काम गर्नुपर्छ। त्यो काम नगर्ने अवस्थामा अब नेपाली जनता देशभक्तहरूले उठ्नुपर्छ, यसको विरुद्धमा आवाज उठाउनुपर्छ, चाहे इम्पोर्ट्स नम्बर होस् त्यसलाई अवज्ञा गर्नुपर्छ।
र यदि यसरी देश झुरमुराएन भने नि राष्ट्रिय स्वाधीनता र हित भन्ने कुरा त्यो स्वतः संरक्षित भएर जाँदैन। म यति तपाईँको यो कार्यक्रम मार्फत नेपाली जनतामा यो मेरो अनुरोध आग्रहलाई म राख्न चाहन्छु।
वास्तवमा मैले डेलिबरेट यो क्षेत्रमा तपाईँलाई नलगेको, किनभने भर्खरै म पूर्व परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेसँग एउटा कार्यक्रममा थिएँ। त्यहाँ मैले नयाँ पत्रिकाको हवालामा तपाईँले त यो महेन्द्रले बेचिसकेको भन्नुभएको भन्ने छ नि, त्यो पनि प्रश्न पार्नुहोस् भन्दा त उहाँले पछि आफ्नो पालामा त के भन्नुभयो भने त्यो मैले भनेको होइन, नयाँ पत्रिकाले नै भनेको हो भन्नुभयो, जबकि मैले आफ्नो किताबमा त्यसलाई उद्धरणमा ल्याइसकेको थिएँ।
तर नयाँ पत्रिका लेख्या भने उहाँले खण्डन गर्नु पर्दैन थियो त?
गरे रे, त्यो पनि मलाई लज्जाबोध हो।
ए गर्नुभएको रहेछ।
त्यस कारण मैले यो हामीले गति यति छोडिसक्यौँ, यति छोडिसक्यौँ, हास्यास्पद होला भनेर पनि यो प्रसङ्ग नल्याएको थिएँ। तैपनि तपाईँले आफ्नो मनको भावना राख्नु भएको छ, विचार विमर्श हुने नै छ। यसमा त कमेन्ट जम्मै आइहाल्छन्, अब कसैले भनेर केही हुने पनि समय रहेन, बदल्यो नि परिस्थिति। विज्ञान प्रविधिले हामीलाई त्यो अवसर पनि दियो, सँगसँगै अब छुट पनि दिएको छ। डाक्टर भीम रावलसँग थिएँ म आज, अर्को हप्ता फेरि यसरी नै उपस्थित हुनेछु। अहिले चाहिँ सिङ्गो टिमसहित हामीलाई कार्यक्रमबाट बिदा दिनुहोस्। रूपान्तरण र नेपाल यो माउन्टेन टेलिभिजन चाहिँ हेर्दै गर्नुहोस्। नमस्ते।